न रबिन दाई, मेरो दाई, मैले पनि त्यही भनेको, प्राइभेटमा बोलौँ बरु इन गर, म नि प्राइभेटमा कल गर्छु भनेको माने छैन दाई।
हजुर।
फेरि के ए कहिले सुसाइड हान्छु भन्छ।
कस्तो प्राइभेट कुरा? तिम्रो गल्तीहरू सबै लुकाउँछु भनेर प्राइभेटमा बोल्छु भन्छस्? हँ?
ए बाबा,
त्यस्तो होइन क्या, त्यस्तो होइन क्या,
कति गल्ती गरेको छु त्यसलाई थाहा छ?
गल्ती त मेरा बाले पनि मलाई जन्माएर गल्ती गरे यार।
कसरी सम्झाउनु क्या यार। ल ल, चित्त बुझ ल भन त।
गल्ती मान्छेबाट हुन्छ, त्यस्ता कुरा प्राइभेटमा मिलाऊ के बहिनी। यस्ता यो फोकटा तिम्रो दुःखमा हाँस्ने,
मान्छेबाट गल्ती हुन्छ तर घरिघरि गल्ती हुन्छ।
ए यार,
तिम्रो दुःखमा हाँस्ने मान्छे बढी हुन्छन् के बहिनी यार।
अँ भने क्या, त्यो नराम्रो सोध्छ क्या अरूले फेरि। अब भोलिको दिनमा तिमीलाई नराम्रो सोच्ला, मलाई नराम्रो सोच्ला, बरु प्राइभेट कुराहरू त प्राइभेट नै गरेको ठिक हुन्छ क्या।
हो, त्यो कुरा तिमीले दिमागमा राख्नु पर्यो नि त।
म के गरेर उ त्यो हुन्छ ल भन नि त यार, ल भन नि त, मैले के गरौँ ल भन ल, के गरेर म सही हुन्छ ल भन, तिमी भन। रबिन दाई पनि हुन्छ, दिदी पनि हुन्छ, ल भन ल भन नि त, त्यसो रुएर हुन्छ लाइफमा।
मोर तिमी आनन्द हुन्छ।
बुनु।
मोर भन्छ यार।
रोबिनजी प्लिज कमेडी गर्नु टाइम होइन, मलाई पागल बनाएछ। बुनु।
यस्तो कुरामा होइन, यस्तो कुरामा भने जिस्किरहेको हो कि के हो भने
पर्मानेन्टै भइरहेको।
बुनु।
हजुर।
नराम्रो लागेको छ मलाई यार।
यहाँ सुन त, मलाई हुन त तिमीले अब चिन्छ कि चिन्दैन है, मैले त तिमीलाई फर्स्ट टाइम देखेको, I don't know होइन। म चाहिँ सुलभलाई एकदम म मेरो भाइ मान्छु, मैले उसले नि मलाई एकदम दिदी भन्छ, हामी सब जस क्लोज छौँ, हरेक कुरा सेयर गर्छौँ। तर तिमीहरूको यस्तो रिलेसन यस्तो यस्तो मलाई कसम थाहा पनि थिएन। अब तिमी हो कि को सबैसँग जिस्किरहेको हुन्छ होइन।
म नि फर्स्ट टाइम भन्ने यार।
हो दाइ, रोबिन दाइ, मैले अहिलेसम्म ए यो यस्तो मान्छे छ, यो मेरो यस्तो मान्छे छ भनेर मैले कहिलेसम्म यस्तो गरेको थिएन कि त्यसले अति गरेर मैले आज यस्तो गरेको हो कि।
होइन क्या, सरी क्या, मबाट गल्ती भयो नि त, ल म सरी मैले मागेँ, तर एकचोटि लामसँग प्राइभेटमा कुरा गरौँ, लाइभमा भनेर हुन्छ, यत्रो मान्छेले हेरिरहनु भएको छ, नराम्रो लाग्दैन कस्तो के भने क्या तिमीले?
यहाँ सुन न बुनु, त्यही मैले
मैले अहिलेसम्म यस्तो कुराहरू मेरो दाइलाई पनि भनेको छैन, हाम्रो यति धेरै क्लोज भएको दाइहरूलाई पनि भनेको छैन। आज आएर तिमीले यस्तो गर्ने
तिमी अहिले कहाँ हो भन, म तिम्रो रुममा घरमा आऊँ भन त,
पर्दैन आउनलाई।
बाहिर आउनु त, बाहिर आउनु, बाहिर आउनु त, बोल्नु बाहिर आउनु त।
प्लिज भयो के भयो अब।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
वाह दीदी, वाह दीदी, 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 वाह।
हेर्दा उल्लु भयो म त यार, उल्लु बनाइदियो।
आमै प्लिज भयो भन्छ फेरि।
छड्के पागल।
दिनु पर्यो त बाउलाई, कति चुप लाग्यो त।
यो नयाँ आडीमा भ्युवर्स बढिरहेको थियो, अझै एकैछिन नाटक गरे हुन्छ नि।
अरे एकछिन उसलाई थुक्क पागल नि।
पागल साँच्चै छड्केटुमा अमल के साथ उसलाई हालेर हिट हुन्थ्यो फिल्म यार।
हाँ यार, हल्का।
म त को भन्छु यार,
त्यो त झन् चाबी साबी लाएर हिँडिसक्यो।
गइसकेको भइदिएर यार।
लभमा मायामा ताकत हुन्छ, चाबी फुटाएर।
ल राम्रो छ एक्टिङ होइन, यिनीहरूले मेरो सिरियलमा खेल्ने भनेर रबिन सरलाई एक्टिङ गरेर देखाऊ मलाई, राम्रो गरेर भने म खेलाउँछु भन्दै त यस्तो गरे यार।
तिनीहरूलाई होइन बहिनी, एक्टिङ राम्रो छ। डन त लास्टै रहेछ यार। द्याट एकैछिन पागलै बनाएको दुनियाँलाई यार।
ल गाइस नाइस एक्टिङ है, दामी दामी पर्फर्मेन्स राम्रो थियो है।
च्याडीमा लास्ट रोल गर्छौ?
यो फेरि भिडियोमा आउने रहेछ के, घरि पर्दै छोरा डोरी लिएर कुदिहाल्छ, भिडियोमा आउँदैन।
यत्रो मर्छ यार, कतिलाई दुःख दिएर बाँच्ने संसारमा
डन त खतरा रहेछ, तर भिडियोमा आउनु पर्थ्यो कि सानो, बरु मजा आउँथ्यो नि, हो किन भन्नुहोस् त रवि सर?
रबिन दाइले फेरि अघि फेरि कुन गीत त्यो कुन टँ गरेर मैले यति हाँसिरहेको थिएँ नि।
हो नि।
मैले पनि थिची त हालेँ, त्यो बिर्सेछु फेरि त्यो थिच्न आउँदैन भनेर।
म बिच बिचमा रोकिरहेको एक्टिङ अट्किरहेको थिएँ, म हाँसिरहेको थिएँ कि मन बनाइ यता लुकेर।
दिदी दिदी दिदी, अघिकोले चाहिँ प्यारमा त्यो ताकत हुन्छ, यो चाबी हातले फुटाएर झारे।
साँच्चै
अघि तर रमाइलो भयो, लुगा लाएर कुदो जान्छ तल गेटमा चाबी लगाएर, भाइ यहाँ त चाबी लगाएको रहेछ भन यसले होइन, त्यो के भन्छ मेरो भाइ प्यार से बडा ताकत कोही नहीं होता, तोड्दो उसको तोड्दो।
भर्खर हाम फालेर झारेको।
हेलो हेलो, रमाइलो भयो, रमाइलो, दामी गर एक्टिङ तिमीहरूले।
सिआइडीमा लास्ट रोल खेला यार। छड्के फिल्ममा सन्चै हुनुहुन्छ।
हेलो हेलो रवि सर नमस्कार है, हाम्रो फर्स्ट मिटिङ हो।
कता आउनु आज भोलि?
म काठमाडौँमै छु। फर्स्ट मिटिङ हो हाम्रो।
हो, एकदमै फर्स्ट होइन, मेरो रियल आइडी चाहिँ अलिकति सस्पेन्ड भएको छ कि।
ए, त्यसो भए त्यही भएर अर्को आइडीमा हामी फ्रेन्ड छ कि नै?
छैन होला, किनभने हामी फर्स्ट टाइमै भेटेको रे। तर तपाईँको बारेमा हाम्रो ऋतुले एकदम कुरा गरिरहेको हुन्छ।
मिटिङ होइन कि मिटअप भन्छ होला हौ।
कसले?
ऋतु बस्नेत के, ऋतु बस्नेत।
ए अँ, बहिनीले कुरा गर्छ।
नवीना चाहिँ गीतहरू आउँदैछ के भनेर भनिरहेको हुन्छ मलाई।
के नाचे खान त बुनुले गीतमा, मैले गाएको गीतमा टन्न।
अनि मैले अस्ति गिब्नाजीसँग एउटा बिना रथ र गिब्नाजीसँग एउटा भिडियो खेलेँ, म्युजिक भिडियो हेर्नुभयो कि नि तपाईँले?
खोइ भनिसेन कि।
अँ, तर तपाईँ रियलमा एकदम फ्रेन्डली हुनुहुन्छ, खुसी लाग्यो।
म
अँ, एकदम यस्तो बोल्ने के मिजासिलो के।
है, म हजुरको फ्यान हो नि। हजुरको उसमा कति टिकटक बनाएको छु मैले हजुरको आवाजमा।
हो कि हेर्नु, आइडी गएर म पनि कोमामै छु।
हो है, डेलो जान। मेरो पनि यो नयाँ आइडी हो। नयाँ भन्नाले एक डेढ वर्ष भयो। त्यो पहिला पुरानो आइडी सबै आइडी ब्यान हुने चक्करै आएको थियो त
अँ।
दुईजना भेट्नु भएको छ र?
त्यतिखेर ब्यान भयो।
को
नाइ, तर उहाँलाई म मजाले चिन्छु, फ्यान हो म उहाँको।
तपाईँहरू दुईजना
मैले भेटेको छैन उहाँलाई, अब रियलमा भेटेको छैन, म भेटेको छैन के अरे। तपाईँ मिल्दै भेटौँला।
भेटौँला नि एक।
अनि के लुकेर है, काठमाडौँ गएर नपर्छ जो पनि।
हजुर काठमाडौँमा होइन र?
म होइन नि, म त पोखरा बस्छु नि हौ।
हो र?
म त गरेको बहिनी, एउटा सिधा कुरा भन्नुपर्दा दुईवटा नेपाली फिल्मदेखि सानो सानो रोलमा अफर आएको छ।
कहिले आउनुहुन्छ यता चाहिँ अब?
ए वा, अँ।
अनि एउटा चाहिँ असारको लास्टमा।
तपाईँ त्यो सिआइडीमा लासको रोलमा खेल्दा नि भयो दाइ।
हो, यो अघि त्यो म लास्टै हाँस उठिरहेको थियो।
तिम्रो दाइले इन्डस्ट्री खान्छ न।
म तपाईँको त्यो सुटिङको एउटा भिडियो देखेर यस्तो एक्लै हाँसेँ, यस्तो हाँसेँ होइन।
कुन चाहिँ कुन चाहिँ?
त्यो क्या, त्यो बुके फुल सिरायौँ भने गिभिङ यस्तो गर्दो रहेछ नि। अब त्यो के अरे चेलीबेटी बेचबिखनमा खेल्नु भएको रहेछ त तपाईँ।
अँ अँ, बेइज्जत गरी डरले
अन्त हाँस उठेको होइन म त्यो भिडियो हेरेर। छ्या।
हेलो हेलो एभ्रिवान, ल सबैले ट्याप ट्याप हानौँ न त एक लट। गेम खेल्ने हामी दुई चार लट एकपल्ट।
एक गेम हान्दैन त के भएर मिल्दैन। खेल्दिनँ न, खेल्दिनँ, के हो र?
लु खेलिदिउँ, ल खेलिदिउँ।
को को खेल्ने? केटा केटा कि केटा केटी? दाजु पनि दिदीभाइ कि केटी केटी?
अँ अँ ल
केटा केटा।
लौ त नि तपाईँलाई केटा केटा खेलामा
ल
ल।
एकैछिन त डरले।
खतरा एक्टिङ गर सानो, तिमी भिडियोमा गर्नु पर्थ्यो क्या, झन् मस्त। आमामामा,
कहाँ भिडियोमा म हाँसो थाम्नै सक्दैन थिएँ को
सुरुमा चाहिँ मलाई हल्का,
यसलाई थाहा थियो कि हाँस्छ भनेर, त्यही भएर ब्याक गएको गएको थियो अघिदेखि।
भिडियोमा।
सुरुमा चाहिँ मलाई यति शङ्का लाग्थ्यो, अलिकति शङ्का लाग्थ्यो।
कसरी?
सम्झाउन चाहिँ दिनु पर्थ्यो क्या सानो, तिमी सम्झाउन दिनु पर्थ्यो क्या उहाँलाई।
मैले होइन, मैले उसलाई जोइन हुने बित्तिकै रुबेन दाइ आउनुभयो भनेर ऊ रेडी भयो जस्तो लाग्यो त्यो ठ्याक्क सुनेको मैले आवाज।
ल
म त
हो, त्यही भनेको थियो, त्यस्तो नभन न भनिहाल्छ अब।
रुबेन दाइ आउनुभयो भनेर भन्थ्यो उसले सुरुमा। अनि म त
त्यस्तो त भन्, कोही आउँदैछ भने हामी बुझि यसो गरिदिने, तिमी बुझ, हामी बुझिहाल्छौँ नि सुरु गर्ने बित्तिकै।
अँ अँ
अनि पक्का
किनभने एकछिन अगाडिको चाहिँ सुन्दो रहेछ कि उताको मान्छेहरूले नि, 2-3 सेकेन्ड अगाडिको।
अँ।
अलिअलि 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 झोल छ है भनी लाग्यो। अनि रोइदियो नि आधा मान्छेले होइन प्राङ्क भन्छ, आधा मान्छे बेला भन्छन्।
मेरो जान, you pressure, thank you.
फेरि म तिन छक परे फेरि यो भाइ त यार अहिलेसम्म देखाएको छैन, कसरी यार भन्छु। हिँड्छ फेरि अर्को केटासँग चम्केर बस्ती भन्छु। यो जेसला फ्री भए भन्थे, अब डनलाई भन्न लागेछन् पनि भन्नु लाग्छ,
Hello.
Done पनि रहेछ भन्ने जस्तो भयो।
Oh, aujourd'hui aussi, c'est.
Hi Padma Darshan, सन्चै होइसिन्छ।
आयो,
ल
अनि त्यस
प्र्याङ्क गर्नको लागि मात्रै हो कहाँ
guys, double tap, live share, झ्याप
हाम्रो
तपाईँको भाइ।
झ्याप।
नवीनाजीको नयाँ नयाँ म्युजिक भिडियो कहिले आउँदैछ हौ
कसको?
तपाईँको?
मेरो
ए मेरा बा, हिरोको हो हिरो
होइन, आउँदै चाहिँ गरिछ होइन सुटिङ चाहिँ अब चाँडै नै। BF, what you mean BF? Hi Vikas, के भन्छ अरे?
हिरोको रोलमा त दिदी आफै खेल्नु भयो नि हुन्छ हौ।
कि आफै खेल्न लाग्नुभयो? कि आफै खेल्न लाग्नुभयो?
म आफै खेल्लाको। मलाई के अरे सरहरूले गर्ने नानी भन्नुभयो, यस्तो सुनेको राम्रो रहेछ गीत। अहिलेसम्म भोजपुरी गरेको छुइनँ, मलाई रहर पनि थियो, ल गरिदिउँ न त, मोटो मोटै ज्यान हुन्छ भोजपुरीको हिरोइनहरूको, let's see के हुँदो रहेछ भनेर।
अनि गाएको मात्र हो कि अथवा अभिनय गर्ने?
मैले गाएको होइन, म नाच्ने के, कमरिया पुरा लका लचा लच कपा कपा हानिदिने।
ए हे,
يلا.
Hello guys, guys सबले ट्याप ट्याप लाइभ सेयर।
एक किसिमको प्राङ्कै हान्ने यार। गाइज एट्रोस प्लिज साथीहरू।
गाइस, तिनजनाको तोरीको फुल,
हँ?
तोरीको फुल
अब दुईटा पठाइदेऊ त, पठाऊ न हौ, कस्ता अलादिने होइन, दुईटा पनि फुल नपठाएर लोभीहरू यतिखेर पठाउँछन् पड्केहरू, हेर्नु त्यहाँ टाइम सिधेपछि।
दुईटा फुल। ए ठिक छ। अनि तपाईँ पोखरा कहिले आउने?
कहिले बोलाउने?